हजुर प्रियहरू, बाइबलमा भन्दछ सन्तुस्टी सहितको भक्ति नै ठुलो लाभ हो भनेर। अनि अहिले म सानोमा हुर्केको ठाउँ माथि दम्बचोक भन्ने ठाउँमा छ। यो चाहिँ 3500 मिटर, ए 3600 मिटर अग्लो ठाउँमा हो। मेरो बाल्यकाल यहीँ बितेको हो, यहीँ हुर्केको हो। तर अहिले भने म यो सन्तुस्टी सहितको भक्ति भनेको के हो? हजुर, तपाईँले जे गर्नुहुन्छ, तपाईँले जे जे काम गर्नुहुन्छ त्यसमा चाहिँ तपाईँले परमेश्वरको महिमाको लागि, उहाँको आदरको लागि, उहाँको प्रशंसाको लागि तपाईँले एउटा भक्ति राखेर काम गर्नुलाई सन्तुष्टि के अरे भक्ति भनिन्छ भने, सन्तुष्टि भनेको चाहिँ तपाईँ जहाँ हुनुहुन्छ, जुन परिस्थितिमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, तपाईँ त्यही रमाउनुहुन्छ, तपाईँ सन्तुष्ट हुनुहुन्छ। तपाईँ सन्तुष्टि भनेको जीवनमा सपना नहुनु, उद्देश्य नहुनु, केही कल्पना नहुनु भनेको चाहिँ होइन। तर तपाईँ रमाउनको लागि, तपाईँलाई खुसी हुनको लागि तपाईँले चाहिँ म चाहिँ ओहो त्यो कुरो पुरा भएपछि म रमाउँछु भनेर तपाईँ पर्खिराख्नु भएको छैन। अहिले नै यो अवस्थामा नै तपाईँ खुसी हुनुहुन्छ भने त्यसलाई सन्तुष्टि भनिन्छ है। त्यस कारणले सन्तुष्टि भनेको भोलि पर्सि मेरो यो पुरा भएपछि म रमाउँछु, पर्सि यो पुरा भएपछि रमाउँछु भनेर बस्नुको सट्टामा आज नै अहिले नै तपाईँलाई रमाउनको लागि कुनै थोकको आवश्यकता छैन भने त्यसलाई सन्तुष्टि भनेर भनिन्छ है। तपाईँ म्युजिसियनहरूले चाहिँ नि म चाहिँ नि हाम्रोमा ड्रम सेट आएपछि बल्ल म दिल खोलेर रमाउँछु भन्नुभयो भने त्यो चाहिँ सन्तुष्टि भएन। तपाईँहरू के अरे आमाहरूले चाहिँ नि मलाई चाहिँ नि यो लुगा किनिदिएपछि पो म फुलेर खुलेर म चाहिँ नि चर्चमा रमाउँछु, प्रभुमा रमाउँछु भन्नुभयो भने त्यो सन्तुष्टि भएन। तर रमाउनलाई तपाईँ अहिले जे हुनुहुन्छ त्यसमा तपाईँ एकदमै खुसी हुनुहुन्छ। रमाउनलाई अब थोक नयाँ थोक तपाईँलाई केही चाहिँदैन।
अब तपाईँले सेवा गर्दाखेरि जे गर्दै हुनुहुन्छ त्यसमा ढुक्क भएर तपाईँले सेवा गर्नुहुन्छ। तपाईँलाई अब कुनै अरू थोक पर्खिराख्नु भएको छैन भने त्यसलाई भनिन्छ सन्तुष्टि सहितको भक्ति। यहाँ।